राधिकालाई जाउने भेष वंशी बजाउने, राधिकालाई जाउने भेष वंशी बजाउने, तेरो भेष वंशी बजाउने, तेरो भेष वंशी बजाउने। जय होस्, कल्याण होस्, मङ्गल होस्। हो त, त्यत्तिकै कृष्णका दरबारमा जान पाइन्छ। ताली बजाउनु साथीहरू, नआउने। जय होस्। मनका धनी थिए। यिनकी पत्नी सुशीला दिव्य तरिकाले तेसिमको तरिकाले गरिब थिइन्। श्रीमान धनी भयो भने श्रीमती त्यत्तिकै धनी भइहाल्छिन्। श्रीमान मास्टर भयो, स्कुलमा पढाउने भयो हुनुभयो भने श्रीमती त्यत्तिकै मास्टरनी हुन्छन्, हैँसा र डोको बोकेर। बिहा गर्न जानिन् भने भइहाल्यो। भए पण्डित बाजे घोडा धसेर, भइन् पण्डितनी बजाई घरै बसेर, के स्याउ र केरा धसेर। कृष्णचन्द्र भगवानको हल्लारसँग बिहा गर्न पाइयो भने हल्लार्नी पिटिन चिठी लेप्न राई के हो यो हल्लार्नी? कति सजिलो बिहा गर्न पाए। मन्त्रीसँग विवाह गर्न पाइयो भने मन्त्राणी। अब के को मन्त्री हुन कति के के गर्नु पर्यो, उनी सित्तैमा मन्त्रिणी। शास्त्रले यसो भन्दैन, श्रीमान धनी छन्, श्रीमती गरिब छन्। दरिद्र नाउँ घरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, कुन हो धनी सब नरले कयाको, सन्तोषले जो छ सुखी रयाको, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको, कुन हो लाटो सब नरले कयाको, आजो त बखतमा पनि चुप रयाको। चाहिएका बेलामा नबोल्ने, नचाहिएका बेलामा बोल्ने लाटो हो। धनीको हो सन्तोषी धनी हो। गरिबको हो 1 करोड भएर 2 करोड बनाउने, 2 करोड भएपछि 3 करोडको आशा गर्ने गरिब हो। कृष्ण राजा हुन् द्वारकाका। हजुर हामी यति गरिब हुनु परेको छ, गएर केही मागेर ल्याउनु। भगवानले का भक्त सुदामाले हाकी गरी दुनियाँमा सबैभन्दा हलुङ्गो हुन्छ कपास, कपासभन्दा हलुङ्गो हुन्छ माग्ने। मागेर अहिलेसम्म जीवन चलाइन, अब पनि माग्दिन। हजुरले यदि नमाग्ने भए कृष्णलाई भेट्न चाहिँ जानुहोस्। भगवानको यो कुरा सुनेर सुदामाको पत्नी सुशीलाको यो कुरा सुनेर सुदामाले ठिकै हो, साथीलाई भेट्न जाने कुरा चाहिँ ठिक हो।
जय जय दुर्गे भवानी, तिनै लोकी रानी, जय जय दुर्गे भवानी, तिनै लोकी रानी, जय जय दुर्गे भवानी, तिनै लोकी रानी, जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी।
गुरुआमाले दिएको सबै चनाको सबै कोसेलीहरू खाजाहरू हजुरले खाइदिनु भयो। म रुखमा बसेर ठुलो ठुलो हेर्दो मात्र भएँ। वास्तवमा भनौँ सुदामा, जसले अर्काको भाग खायो त्यो गरिब हुनुपर्छ।
प्रभु, म अत्यन्तै लज्जित छु प्रभु। यो कर्मदेखि आज त्यही कर्मको फल भोगिरहेको छु, मलाई नझस्काउनुहोस् प्रभु।
हे सुदामा, पक्कै भाउजू सुशीला भएकी भए केही न केही त पठाउनु पर्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। यसरी आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय। आउँदै जाने। अब यस किसिमको तरिकाले अगाडि बढ्यो। मायाबाट बच्नको लागि के गर्नुपर्छ भन्दा भगवानको भजन गर्नुपर्छ। भगवानका अवतार कति छन् यो बारेमा, भगवानको स्वरूपको बारेमा किसिमको तरिकाले ध्येयं सदा परिभवग्नमभीष्टदोहं परमात्मालाई प्राप्त गर्नका खातिर प्रयोग गरिएका यस किसिमको कलौ तत्हरि कीर्तनाथ समेतको बारेमा व्याख्या गर्दा अहिले 6 अध्याय पुरा गरियो। 7 अध्यायमा परमात्माको सवारीका लागि देवताहरूले आकाशबाट फुल्लाभ अबिरका वृष्टि। अबका पालीमा हजुर गएपछि म कसरी रहौँला भनेर उद्धव नामरेका परमात्माका भक्तले परमात्मा जाने तयारी गरेको थाहा पाएर तिमीले चिन्ता नगर, चिन्ता नगर भनेर आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय। ल कथा 4:30 बजीसम्म लाने हामीले निर्णय गरेका छौँ। ढुक्क परेर बस्ने आजैको दिन हो। आज बादशाह पाडालाई अलि ढिलो पानी खुवाउला, हलुवा पाकेकै छ, भोक लाग्यो भने उतातिर गएर टपरीमा फेरि त्यो छ। जय बोलो भागवत भगवानको। चिन्ता नलिने आजै हो। अब यसरी परमात्माको व्याख्या गर्दा उद्धव नामरीका परमात्माका परम भक्तलाई अहिलेका पालीमा मेरो परमात्मा कृष्णले भिक्षु गीतको महत्त्वपूर्ण कथा प्रयोग गरेर 24 गुरुहरूको तिमीले ज्ञान लेख भन्नुभयो। पृथ्वी वायु र आकाश मापोग्नि चन्द्रमा रवि कपोतो अजगर सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरुर्बक कुमारी सरकृत सर्प उर्णनाभि सुवेशकृत। यसरी मेरो परमात्माले 24 प्रकारका गुरुहरूबाट दिव्य ज्ञान लिनुपर्छ भनेर यतिराजबाट लिएको पावन कथाको बारेमा अब म वर्णन गर्नेवाला छु। जय बोलो भागवत भगवानको। पृथ्वीलाई गुरु बनाउनु सहु बाउ सहो सहु सहनै नसकी पनि सहु भनिया छ महाराज। सहनेका सही परमेश्वर भनिया हुन्छ। सहन पर्छ। खने पनि जोते पनि मलमूत्र त्यागे पनि अयातुको अयाबाट भाग भन्दिनन् पृथ्वीले। सहनशील नै पृथ्वी माताको क्षमता हो महाराज। सहनशील भएर काम गर्यो भने भक्त सफलता प्राप्त हुन्छ। वायुबाट समानता सिक्नु महाराज। पृथ्वी वायु आकाश, आकाशबाट गम्भीरता हुनु। आप भनेका जलले सबै क्षेत्रको सेवा र शुश्रूषा गरेर रहनु। जल शरीरमा पनि पानी नै हुन्छ, पृथ्वीमा पनि त्यो हो नि त जमाना। अचालका अब के कुरा गर्ने, अब भोलि साध्य छैन, म त चुप्प लाएर बस्ने घरिया छ। कृष्णचन्द्र भगवानको जय। जन्ती खुवाउनका लागि सबैले जङ्गलमा त्यही पानी सानी देखेछन्। रोटी पुडी हलुवा सारा चिज पकाए त्यही जङ्गलमा बसेर खाने बेलामा एकदम किसिमका बाघहरू लड्दै लड्दै आए। सारा धुला धुलै बाजा बजाउने जन्ती भागा भागे, कसले उठाउने रोटी कसले उठाउने पुडी सबै त्यहीँ छोडेर भागेछन्। अब अझै साँझ पर्दै थियो। चारजना तिनी भागेर गएपछि जङ्गलमा चारजना चोर आएछन्। चोरहरूले खिर पुडी हलुवा जङ्गलमा आजै पहिलोचोटि देखिएको छ यत्रो खिर, गजबले खाने भयो भाइ लो पस्क। एउटा चोरले भनेछन् कसैले हामीलाई विष राखिदिएर अनि हामीलाई मार्नका लागि यो पकाएर छोड्या हो कि, हेर दायाँ बायाँ दायाँ बायाँ हेर्दा छैन। माथि टुप्पामा हेर भन्दाखेरि टुप्पामा एउटा बसिराखेको छ। पक्कै यसैले विष राखेर खिर पुडी हलुवा पकाएर छोडेर हामीलाई मार्न खोजेछ। अरू सबै कुरा छोड भाइ हो, सबैभन्दा पहिला खिर पुडी हलुवा यसैलाई खुवाउनु पर्छ। खिर पुडी हलुवा अचार सबै बाटामा पस्केछन्। अनि रुखा चढे चारजना चोर। अब माथि बसिराखेको छ ऊ चाहिँ खुवाउने भए भगवान्ले गोदी गोदी खुवाउने भनेर बसिया। अब उसले भन्छ खिरपुडी खा। चोरहरू त साँच्चै भगवान्ले खुवाउने भनेकाले म मर्यो नि खान्न भन्दो रहेछ। तैँले खान्छस् कि खान्न भनेर ड्वम्म एकचोटि मुड्की हान्दो रहेछ। एक घाँस खिर खुवापै, अर्कोचोटि ड्याम्म पिट्दो रहेछ, खान्छस् कि खान्न भन्दो रहेछ। अर्का सेलरोटी क्यापै, अर्कोचोटि ड्याम्म पिटेर भन्दो रहेछ, अचार खान्छस् कि खान्न, अचार पनि ख्यापै, गुराँसको अचार पनि क्यापै। खुवाउने भए यस किसिमले खुवाउँछ। भुँडी भरेछन् र घर आएछन् बुटा टुप्पाबाट। खुवाउने भयो भगवान्ले गोदी गोदी खुवाउँदो रहेछ, नखुवाउने भए अर्कोतिरको पनि लाँदो रहेछ भनेर चित्त बुझाउनु परिरहेछ बाबुराम बा।
जय बोलो भागवत भगवानको जय। यसरी परमात्माले कहीँ न कहीँ गएर भोको राख्दैन भनेर सन्देश दिनुभयो। महाराज अहिलेका पालीमा मेरो परमात्माले अजगरबाट सिक्नु भनेको सर्पबाट सिक्नु, अजिङ्गरबाट। खाने भए मुखमा भागमा परे भए आइहाल्छ, नपरे भए निक्लिहाल्छ भनेर चित्त बुझाउनु। अबका पावन बेलामा अजगर सिन्धु, सिन्धु भनेको समुद्रबाट अनि गम्भीर हुन सिक्नु भनेको छ। अजगर पतङ्गो मधुकृत गज, पतङ्गो भनेको पुतली, पानसको बत्तीमा आएर पुतली कति राम्रो कति राम्री भने उनीहरूले उसैमा आएर डढेर मर्छिन्। त्यस कारणले राम्रा राम्रीका पछाडि नलाग्नु, भित्र राम्रो भएको हेर्नु, बाहिर सेतो गोरो देखेर नफस्नु भनेको छ। जय बोलो भागवत भगवानको। बाहिर गोराकाको गोरो देखेर भित्र चाहिँ कालो पोको नि हुनसक्छ, बाहिर काला भएको भित्रको सेतो नौनी जस्तो नि हुनसक्छ। भित्रको नौनीको खोजी गर्नु, बाहिरको सेतो नहेर्नु। जय बोलो भागवत भगवानको जय। ताली आस्वादन रमण थापाजीलाई व्यासपीठमा निम्त्याउँछु। नगर प्रमुख नगर सरकार श्रद्धेय रमण थापाजी साथमा आउनुहुने विशिष्ट अतिथिका साथमा आउनुहुने महानुभावलाई व्यासपीठले सम्बोधन गर्छ। जय होस्।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम स्वरूप बाते। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, जिन